नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर म तपाईलाई यस कार्यक्रममा स्वागत गर्दछु। समस्या सधैँ विनाशकारी हुँदैन। जुन मानिस जीवित छ उसको जीवनमा समस्या आउँछ। मरेको मानिसले समस्या झेल्नु पर्दैन। समस्या सधैँ रहिरहँदैन, एक दिन हटेर जान्छ। हिम्मत साथ समस्याको सामना गरियो भने त्यसद्वारा हामीलाई फाइदा हुन सक्छ। यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। म तपाईँको आफ्नै भाइ, अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, धेरै धन्यवाद छ। आज तपाईँले आफ्नो बहुमूल्य समय मिलाइकन यो कार्यक्रमको निम्ति रेडियो अगाडि आएर बस्नु भएको छ। तपाईँलाई यो आत्मिक यात्रा कार्यक्रम कस्तो लाग्दैछ? म तपाईँको विचार बुझ्न चाहन्छु। कृपया मलाई एउटा पत्र लेख्नुहोला। म तपाईँको पत्रको बाटो हेरेर बस्नेछु। आजको सन्देशको निम्ति आफ्नो हृदयलाई तयारी गर्नेछौँ एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै।
जीवन एउटा फुल जस्तै हो, एक दिन त ओइलाउनु छ, एक दिन त ओइलाउनु छ। जीवन एउटा फुल जस्तै हो, जीवन एउटा फुल जस्तै हो। समयसँगै जिउन सिक प्रभुको अगुवाईमा, समर्पित गर तिम्रो जीवन प्रभुकै सेवामा। समय छैन बुझिदेऊ तिमी आज नै येशूमा अघि बढ, येशूमा अघि बढ। जीवन एउटा फुल जस्तै हो, जीवन एउटा फुल जस्तै हो।
रुफस जोन नाम भएको एकजना व्यक्ति थिए। उसको एउटै मात्र छोरो थियो, 11 वर्ष पुगेको। त्यो छोरा दुर्घटनामा परेर मर्यो। रुफसको हृदयमा ठूलो चोट लाग्यो। उसको हृदयमा कटुता भरियो। ऊ दुःख र निराशामा डुब्यो अनि प्रत्येक कुरामा झर्कने रिसाउने भयो। सानो सानो कुरामा पनि ऊ झसक्क रिसाउँथ्यो। उसले भन्यो, मलाई परमेश्वरको कुनै जरुरत छैन, मलाई कसैको आवश्यकता छैन, म एक्लै जिउन सक्छु। उसले आफ्नो हृदय यस कटुताले गर्दा, यो पीडाले गर्दा कठोर बनायो। एक बिहान ऊ बिहानको हावा खानालाई घुम्न निस्केको थियो। पैदल हिँडेर गइरहेको थियो। जाँदै गर्दा उसले 4-5 वर्षकी एउटी बालिकालाई देख्यो, जो एउटा घरको अघि उभिएर रोइरहेकी थिइन्, बेसरी रोइरहेकी थिइन्। घरको फाटक हल्लाउँदै आमा आमा भनी ऊ रोइरहेकी थिइन्। केही क्षणमा उसकी आमा हतार हतार बाहिर आइन् र फाटक खोलिन्। बालिकालाई आफ्नो अँगालोमा लिई उसको आँसु पुछिदिइन् अनि भनिन्, छोरी, म भित्र छु भन्ने कुरा के तिमीलाई थाहा थिएन? म आइहाल्छु भन्ने कुरा के तिमीलाई थाहा भएन? तिमी किन त्यति व्यर्थ रोएकी? रुफसले त्यो दृश्य टाढाबाट हेरिरहेको थियो। त्यो दृश्यले उसको हृदयमा ठूलो हलचल मचायो। उसले मनमा भन्यो, बन्द ढोकापछि एक प्रेमी परमेश्वर हुनुहुन्छ। त्यो बन्द फाटकपछि एक प्रेमी परमेश्वर हुनुहुन्छ। मेरो समस्याभन्दा ठूलो एकजना हुनुहुन्छ परमेश्वर, जसले मलाई अँगालेर मेरो आँसुहरू पुछिदिनुहुन्छ। यस्तो सोचेर उसले फेरि प्रभु येशू ख्रिस्टमा विश्वास गर्यो। प्रभुको प्रेमलाई आफ्नो जीवनमा स्वीकार गर्यो। हाम्रो जीवनमा समस्या, कष्ट, पीडा आउँछै आउँछ। एउटा कुरा याद राख्नुहोस्, जीवित मानिसमा नै यस्ता कुराहरू आउँछन्, मरेको मानिसलाई त केही न केही। हाम्रो निम्ति एउटा ठूलो सान्त्वनाको कुरा यो छ कि परमेश्वर हाम्रो समस्याभन्दा महान हुनुहुन्छ, जसले हामीलाई प्रेम र वास्ता गर्नुहुन्छ, हामीलाई अङ्गालोमा लिएर हाम्रो आँसु पुछिदिनुहुन्छ। उहाँको प्रेम र वास्तालाई हामीले जीवनमा ग्रहण गर्नुपर्छ। कहिलेकाहीँ जीवनमा यस्तो घटना घट्दछ जसले हामीलाई साह्रै दुखी बनाउँछ। जीवनमा अँध्यारो छाउँछ, प्रियजनसँग हाम्रो बिछोड हुन्छ, ठूलो वज्रपात आउँछ। यस्तो बेला कतिपय मानिसहरूले ईश्वरलाई धिक्कार्छन्। आत्मिक मानिसहरूले समेत परमेश्वरलाई धिक्कार्छन्। यदि ईश्वर हुँदो हो त हाम्रो जीवनमा यस्तो वज्रपात हुने थिएन भन्ने गर्छन्। दुःखमा पर्दा सधैँ मानिसले यसै भन्ने गर्छ। मनमा चोट लागेपछि मान्छेले यस्तै निराशाजनक वचनहरू आफ्नो मुखबाट निकाल्छ, हृदयलाई कठोर बनाउँछ। तपाईँ पनि यस्तो दुःखदायी घटनाको शिकार हुनुभएको छ भने निश्चय यस्तो निराशपूर्ण वचनहरू बोल्नुभएको होला। जीवनमा दुःख कष्ट आउँछ, तर त्यसको पछि एउटा अद्भुत उद्देश्य लुकेको हुन्छ। विगत दिनमा हामीले यसबारे विचार गर्यौं। याकुब भनिने व्यक्तिको जीवनमा समस्या आयो, तर त्यो समस्या सधैँभरि उसको जीवनमा रहेन। एक दिन आयो जब त्यो समस्या हटेर गयो र याकुब अनि तिनका सम्पूर्ण परिवारले आशिष पाए। समस्याले हामीलाई परमेश्वरको नजिकमा लैजानुपर्छ। समस्याले हाम्रो जीवनलाई परमेश्वरबाट टाढा लैजाने होइन। यस्तो भयो भने समस्या पछि हामी धेरै आशिष प्राप्त गर्न सक्छौँ जब हामीलाई समस्याले परमेश्वरको नजिक ल्याउँछ। विचार गर्नुहोस्, डाँडाको रुख कति बलियो हुन्छ। डाँडामा रहेको रुख कति बलियो हुन्छ। आराले काट्नै गाह्रो हुन्छ। हावाको झोकाले पिटिएर होइन, हावा सर्र सुर्र चल्या हुन्छ। आँधीको मार सहेर त्यो बटारिएको र बलियो हुन्छ। डाँडाको रुखको जीवन कठिन हुन्छ। उसले धेरै सहेको हुन्छ, हिम्मत गरेर ऊ अडिएको हुन्छ। त्यसको जरा भित्रभित्रै बाँडिएको हुन्छ, गाडिएको हुन्छ। तर होल्साको रुख कमजोर हुन्छ। त्यसले न हावा सहनुपर्छ न बतास ठुलो, अनि अलिकति हुरी चल्यो कि ड्वाङ्गै लडिहाल्छ खोलामा। मानिसको जीवनमा आउने समस्याहरूले पनि मानिसलाई बलियो बनाउनु पर्छ। समस्याले धेरै नयाँ अनुभवहरू हाम्रो जीवनमा ल्याउँछ र हाम्रो जीवन बलियो बनाउँछ, हामीलाई परिपक्व बनाउँछ। बाइबलले भन्छ, जसले परमेश्वरमा भरोसा राख्छन् उसको सुरक्षाको चट्टान स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरले हरेक परिस्थितिमा साथ दिनुहुन्छ। परमेश्वरले आफ्ना जनलाई प्रेम गर्नुहुन्छ। आफ्ना जनको दुःख कष्ट हटाएर तिनीहरूलाई आशिष दिनुहुन्छ। बाइबलले उडन्त पुत्रको कथा भनेको छ। कान्छो छोरो बदमास थियो। बुवाबाट आफ्नो अंश थापेर टाढा देशमा गयो। मोज मजामा पैसा उडायो। पैसा सिद्धिएपछि दुःख पायो। सुँगुर चराउने काम पायो। भोकभोकै बस्नु पर्यो। एक दिन त्यसलाई आफ्नो बुवाको सम्झना आयो। बुवाको घरमा फर्केर जाने निर्णय गर्यो। छोरा फर्किआएको देखेर बुवा धेरै खुसी बन्नुभयो। छोरालाई अँगालोमा लिनुभयो, मुही खानुभयो, स्वीकार गर्नुभयो। परमेश्वरले पनि हामीसँग यसै गर्नुहुन्छ।
यदि हामीले उहाँमा भरोसा र विश्वास गर्यौं भने, हामी परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा स्वीकार गर्यौं भने, हामी आफ्नो हृदयलाई कठोर नपारौं। परमेश्वरको आवाज सुनेर, उहाँको आह्वान सुनेर, उहाँको निम्तो पाएर, उहाँको आज्ञा पालन गर्दै हाम्रो जीवनलाई आशिषको बाटोमा डोर्याउनु पर्छ। जीवनमा समस्याहरू आउँदा परमेश्वरको चरणमा जाउँ। उहाँ हाम्रो किल्ला र चट्टान हुनुहुन्छ, धरहरा हुनुहुन्छ, एकदमै बलियो। हाम्रो निम्ति उहाँमा सुरक्षा छ। उहाँलाई सहायता मागौँ। येशू भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। प्रियजन, के तपाईँको जीवनको निम्ति विश्राम चाहिएको छ? के तपाईँ अशान्तिमा आफ्नो जीवनलाई यता र उति भुमुरी समान तपाईँले आफूलाई डोराइराख्नु भएको छ? याद गर्नुहोस्, परमेश्वरको वचनले भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारको निम्ति दिनुभयो, ताकि जो कोही उहाँमा विश्वास गर्छ नाश नहोस्, तर त्यसले अनन्त जीवन पाएको होस्। प्रियजन, प्रशस्तताको जीवन र अनन्त जीवन यही नै हो अर्थपूर्ण जीवन। यो जीवनलाई त्यसै खेर नफालौँ। परमेश्वरले यस जीवनलाई बहुमूल्य ठान्नुहुन्छ। हुनसक्छ तपाईँका मित्रजनहरूले, आफ्ना मानिसहरूले तपाईँलाई व्यर्थको मानिस ठान्छन् होला, तर प्रियजन, परमेश्वरले त्यसो ठान्नुहुन्न। त्यसै कारण उहाँ तपाईँ र मलाई बचाउनुको निम्ति, आफ्नो मायालु अँगालोमा लिनको निम्ति यस संसारमा आउनुभएको हो। उहाँले हामीलाई आफ्नो नजिकमा बोलाउनुहुन्छ। प्रियजन, यो जीवनमा निराश नबन्नुहोस्, तपाईँको निम्ति आशा छ। याद गर्नुहोस्, तपाईँको निम्ति एउटा सुन्दर भविष्य पर्खेर बसिरहेको छ। आज समस्या होला, आज तपाईँको जीवन रुखो होला, आज तपाईँ दुःखमा पर्नु भएको होला, तर यो कुरा सम्झिराख्नुहोस्, तपाईँको निम्ति बिहान आउँदैछ। अर्थात् यो रात्रिको समय भएर जब हामी अगाडि बढ्दै जान्छौँ, हाम्रो निम्ति फेरि एउटा नयाँ बिहानी पर्खिरहेको छ। त्यो सुन्दर नयाँ बिहानीलाई भेट्नको निम्ति यो रात्रिको अवस्थाबाट भएर नै जानुपर्छ। बुझ्नुभयो प्रियजन? याद गर्नुहोस्, यो जीवन तपाईँको आफ्नो जीवन हो, यसलाई खेर नफाल्नुहोस्। यस जीवनको निम्ति एउटा अर्थपूर्ण निर्णय आज नै गर्न सक्नुहुन्छ। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि मेरो कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न जागेर आयो, जिज्ञासा जागेर आयो, वा तपाईँ प्रेमिलो परमेश्वरको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई निसङ्कोच लेख्नुहोस्। म तपाईँलाई अवश्य नै जवाफ दिनेछु। तपाईँको पत्रको प्रतीक्षा मलाई रहनेछ र यस कार्यक्रममा प्रत्येक दिन ठिक यही समय तपाईँलाई हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशिष देऊन्।